नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग साङ्गीतिक क्षेत्रकै विषयमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ हरेक प्याटर्नमा पोख्त गायिका प्रिया सेन्चुरी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
ओखलढुङ्गे छोरी हुँ म जन्मे पूर्वैतिर, मलाई प्यारो लाग्छ हजुर यही वनपाखा भेर, हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा, जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा, अति सुन्दर अति प्यारो मेरो ओखलढुङ्गा, यसै राम्रो उसै राम्रो हाम्रो ओखलढुङ्गा।
प्रिया सेन्चुरीजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धन्यवाद।
यहाँले कार्यक्रमको सुरुवातीमै यति मिठो गीत जन्मभूमिको गीत गाउनुभयो होइन, कारण चाहिँ के थियो होला जन्मभूमिकै गीत गाउनुको?
जन्मभूमि गीत गाउनुको मूल कारणै अब हामी जन्मभूमि ओखलढुङ्गा अब आफ्नो जन्मिएको ठाउँ होइन, सबैभन्दा प्राणभन्दा प्यारो लाग्छ, त्यही भएर नै।
यहाँले जब साङ्गीतिक क्षेत्रमा आउनुभयो र सङ्गीत क्षेत्रलाई नै रोजेर पहिलोपल्ट गीत गाउनुभयो, पारिवारिक माहौल कस्तो थियो, परिवारबाट कतिको साथ सपोर्ट थियो र रियाक्सन कस्तो थियो?
अब परिवारबाट चाहिँ एकदमै सपोर्ट नै थियो, किनभने त्यति बेला म विवाह गरेको थिइनँ, किनकि गीत सङ्गीतमा आउँछु म यो क्षेत्रलाई अपनाउँछु भन्दाखेरि अब सबैजनाले सपोर्ट नै गर्नुभयो। दाइ दिदी मम्मीहरू एकदमै खुसी हुनुहुन्थ्यो, उहाँहरूकै सपोर्टबाट नै हो।
भनेपछि फ्यामिलीमा एकदमै सपोर्ट थियो।
हजुर।
यहाँको बाल्यकालमा सङ्गीतप्रतिको सम्झना कस्तो थियो?
बाल्यकालमा अब सङ्गीतको सम्झना चाहिँ अब मेरो प्यारो ओखलढुङ्गा यो गीतहरू अब हामीले स्कुलमा पढिरहँदाखेरि होइन, अब जुन पढ्दाखेरि चाहिँ अब मान्छे मरेर गए पनि म्युजिक चाहिँ रहिरहने रहेछ होइन, त्यो आफूलाई लागिरहन्थ्यो। अनि स्कुलको कार्यक्रमहरूमा नि हुन्छ नि, अब हरेक ठाउँमा आफूलाई गीत गाउन मन लाग्ने, नाच्न मन लाग्ने, अब पढाइहरू भन्दाखेरि पनि धेरै चाहिँ अब गीत सङ्गीतमै अलिकति रुचि भएको कारणले त्यस्तै हो।
यहाँलाई कुन क्षणमा महसुस भयो कि म गायिका नै बन्न सक्छु भन्ने?
यो चाहिँ हामी 7-8 क्लासमा पढ्दाखेरि हो। अब पहिला त अब बच्चा बेलामा हाँस्यो खेल्यो घुम्यो होइन, त्यो वास्तै भएन। जब 7-8 क्लासमा म पढ्न थालेँ त्यहाँबाट हाम्रो कम्पिटिसन हुन्थ्यो कि, अनि जहाँ पनि अब स्कुल स्कुलमा कम्पिटिसन हुन्छ नि त्यति बेला, अनि जहाँ पनि अब यो गीतै गर्नुपर्छ। अब हामी गाउँदाखेरि अब हुन्छ नि त गाउँतिरको समाजको छोरीको पीडाहरूको अनि स्कुलको कम्पिटिसनको अब शिक्षा नै ठुलो कुरा त्यस्तो टाइपको अब स्कुलबाट कम्पिटिसन हुन्थ्यो नि त। त्यो अवस्थामा अब जहाँ जाँदाखेरि पनि फर्स्ट हुने हामी, अनि त्यही भएर पनि अब गाउनु पर्ने रहेछ। अनि हामी गीत गाउने मान्छेहरूलाई चाहिँ साथीहरूले पनि राम्रो मान्ने हुन्छ नि त गाउँतिर, अनि त्यो भइसकेपछि चाहिँ अब गीत सङ्गीतमा चाहिँ लाग्नुपर्छ, म चाहिँ यहाँ फिट हुने रहेछु भन्ने आफूलाई महसुस हुन्थ्यो।
जस्तै ओखलढुङ्गाबाट चाहिँ गायिका नै बन्छु भनेर चाहिँ यहाँ काठमाडौँ आउनुभएको।
हजुर।
यहाँको करियरमा सबैभन्दा ठुलो कठिन क्षण कहिले आयो र त्यो कठिन क्षणलाई चाहिँ कसरी सामना गर्नुभयो?
अब कठिन परिस्थिति खासै आएन, किनभने काठमाडौँमै बसे पनि मेरो दाईहरू यहीँ हुनुहुन्थ्यो होइन, दाई भाउजूहरू हुँदाखेरि आफूले दुःख भोगेर खानै नपाई डुल्नै नपाई त्यो अवस्था चाहिँ भोग्नु परेन। तर गीत सङ्गीतको बाटोमा आउँदाखेरि चाहिँ जब यहाँ यो क्षेत्रमा लागेँ नि म, त्यहाँदेखि चाहिँ अलिकति अब स्टुडियोहरू चिनजान नभएको, अनि गीत गर्ने त भनेको छ, अब स्टुडियो चिनजान नभएको, अब कसरी गाउने के गरी गर्ने, त्यसमा चाहिँ अलिकति सङ्घर्ष नै भयो भनौँ न। अब मान्छेहरूसँग घुलमिल हुनको लागि अलिकति गाह्रै थियो अवस्था।
यहाँलाई त्यस्तो कुनै समय याद छ कि कुनै गीत चाहिँ नि गाउनै नपरे हुन्छ जस्तो त्यस्तो कुनै महसुस भएको?
अब त्यस्तो कुनै थिएन त्यति बेला चाहिँ। अब अचानक गीत सङ्गीतमा लाग्यो भनिसकेपछि हामीले गाउँमा रहँदाखेरि नै होइन, अब यस्तै कार्यक्रमहरू हुँदाखेरि अब छोरी अब केटी मान्छे चाहिँ दबिएर बस्ने चलन छ नि त गाउँतिर त, अनि त्यो गीतहरू गाउँदाखेरि त्यही लेखेको गीत नै गाएको हो मैले। त्यही भएर कता सङ्गीत खोज्ने कता के गर्ने त्यो परेन, किनकि आफैले पनि गीत लेख्ने अलिकति सङ्गीत गर्ने भएको कारणले सहजै थियो।
जस आफै पनि लेख्नुहुन्छ यहाँले।
हजुर।
भनेपछि कतिको रचना गर्नुहुन्छ त गीतहरू?
मैले गरेको छु 3-4वटा चाहिँ मैले आफै गरेँ। अहिले चाहिँ प्रायः आफूले रचना गरेको भन्दा नि अरूको मनपर्ने भएको छ क्या, त्यस्तो त्यस्तो छ।
भनेपछि त्यो चाहिँ रचनामै सीमित छ यहाँको।
हजुर।
यहाँले आफ्नो आवाज जोगाउनको लागि कतिको सेक्रिफाइस गर्नुभयो?
यो आवाजलाई जोगाइराख्नको लागि अब हुन्छ नि अलिकति रियाजहरू बिहान बेलुकी अब टाइम भएको बेलामा अलिकति धेरै चाहिँ मैले मिहिनेत गरेको छैन। मेरो आफ्नो यस्तै हो आवाज नै होइन। यो स्वर बनाउनलाई नखाइकन मान्छेहरू हुन्छ नि त, हरेक मुख बार्ने नखाने अनि के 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 खानेकुराहरू नि बारेर बस्ने त्यो छ। मेरो चाहिँ त्यस्तो छैन। म चाहिँ खान्छु, अब आए आउँछ नभए बाँचुन्जेलसम्मको जिन्दगी हो भन्छु, त्यही हो।
भनेपछि दिनचर्या चाहिँ कसरी बित्छ यहाँको सङ्गीत यात्रामै भनौँ न?
अब दिनचर्या त यस्तै छ, अब घरको व्यवहार पनि बुझ्नुपर्ने हुन्छ अनि त्यसपछि यसै हो गीत सङ्गीत कहिलेकाहीँ अब प्रोग्रामहरू चाहिँ हिँडेको छैन।
यहाँले कहिले गीत गाउँदाखेरि भनौँ न होइन, गीत रेकर्ड गर्दाखेरि आँखाबाट आँसु आएको त्यस्तो कुनै अनुभव छ?
छ। यो चाहिँ मेरो घरमुनि पहिरो भन्ने गीत गाउने बेलामा चाहिँ म रोएको छु, किनभने कता कता यो गीतहरूले चाहिँ मन छुने अनि त्यही भएर पनि कता कता त्यति बेला चाहिँ आँसु झरेछ गाउने बेलामा।
आफ्नो गीतले चाहिँ नि कसैको जीवनमा असर परेछ भन्ने त्यस्तो कुनै कुरा यहाँले सुन्नुभएको छ?
छैन छैन।
भनेपछि त्यस्तो कुनै छैन। गीत सङ्गीतले मेरो चाहिँ नि अब आर्थिक स्थिति पनि धानिरहेको छ भन्ने के लाग्छ यहाँलाई?
यो त पहिला चाहिँ थियो होइन, म 72-73 सालदेखिको कलाकारिता क्षेत्रमा लाग्दाखेरिको महसुस त्यति बेला चाहिँ थियो, किनकि प्रोग्राम थियो त्यति बेला, बजारहरू पनि राम्रै थियो। अहिले चाहिँ अब भाइरल जमाना आइदियो कि अब आफ्नो कलाभन्दा नि चढ्ती कला देखाएर भाइरल हुने जमाना आयो। त्यसपछि चाहिँ अब त्यस्तो विधि फाइदा अब गीत सङ्गीतमा फाइदा होइन, त्यही आत्मसन्तुष्टि आफ्नो कलाको लागि मात्रै हो। गीत सङ्गीतबाट म यति नाफा कमाउँछु उति नाफा कमाउँछु त्यो त छैन।
यो भाइरल ट्रेन्डले चाहिँ नि एउटा प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ कतिको गाह्रो बनाएको छ जस्तो लाग्छ तपाईँको अनुभवमा?
यसले चाहिँ अलिकति प्रतिभा भएको मान्छेहरूलाई नै पछाडि नै पारेको छ, किनभने अब फेरि यो समाजले पनि त्यस्तै खोजिदियो क्या अब भाइरल हुनलाई, अनि विकृतिहरू त्यस्तै त्यस्तै नै रुचाइसकेपछि अब राम्रो लोक संस्कृति जोगाउने खालको किसिमको गीत सङ्गीतहरू पनि पछाडि परे र त्यसमा अब आफूमा प्रतिभा भएको कलाकारहरू पनि अलिकति पछि परेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले हालसम्म कतिवटा गीतहरू जति रेकर्ड गर्नुभयो?
अहिलेसम्म मेरो अब 100-150वटा चाहिँ रेकर्ड भइसकेको छ। अनि बजारमा कति आउने क्रम छन्, कति चाहिँ अब त्यति बेला मोबाइलमा के अब गीत रेकर्ड गरियो, गीत गाइयो, त्यसपछि कता भिडियो गर्ने के गर्ने, अब कतिपय आफू पनि नयाँ नै, मसँग जोडिन आउने मान्छे नि नयाँ नै, त्यो भइसकेपछि अब बजारमा कसरी ल्याउने के गरी ल्याउने त्यो अन्यलमै परेर कति त अब बजारमा आउनै सकेन, आफ्नो मोबाइलमै सीमित रह्यो। अब कतिपय चाहिँ आएको छ।
प्रिया सेन्चुरीले आफ्नो सङ्घर्षको दिनहरू सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ र कतिको सङ्घर्ष गर्नु पर्यो? त्यो सङ्घर्षलाई अहिले चाहिँ सम्झिँदाखेरि कस्तो लाग्छ?
सङ्घर्ष त सङ्घर्षै थियो, केटी मान्छे होइन, काठमाडौँको ठाउँमा अब स्टुडियो आउनुपर्ने, सुटिङमा जानुपर्ने होइन, एक्लै एक्लै हिँड्नुपर्ने, त्यो हुँदाखेरि अलिकति आफूलाई नै गाह्रो फिल। फेरि काठमाडौँ जस्तो ठाउँमा अलिकति छोरी मान्छे सुरक्षित पनि नभएको ठाउँ हो होइन, अनि केटी मान्छे एक्लै अब सुटिङमा राति राति हिँड्दा एक्लै आउँदा जाँदाखेरि अलिकति सङ्घर्ष त गर्नु नै पर्ने रहेछ। अनि अलिकति सङ्घर्ष नै भयो। अहिले चाहिँ रमाइलो लाग्छ त्योहरू सम्झिँदाखेरि।
जस अहिले चाहिँ यहाँले त्यो सङ्घर्षलाई चाहिँ सोचेर रमाइलो फिल गर्नुहुन्छ होइन?
हजुर
यहाँले फरक फरक प्याटर्नको गीतहरू गाउनुहुन्छ, लोक आधुनिक होइन?
हजुर हजुर।
जस्तै लोक आधुनिक गीत गाउँदाखेरि पनि चाहिँ त्यो गायकीलाई चाहिँ नि सम्हाल्न कतिको गाह्रो या कस्तो के हुन्छ, कसरी जोगाउनु पर्छ जस्तो लाग्छ त्यो कुरालाई?
यो चाहिँ गाह्रै हुन्छ, किनभने लोकगीत गाउँदाखेरि हाम्रो लोकगीतकै टुन निकाल्नुपर्ने हुन्छ, आधुनिक गाउँदाखेरि फेरि लोकगीतभन्दा अलिकति फरक हुन्छ, फेरि पूर्वेली गाउँदाखेरि त्योभन्दा अलिकति छुट्टै हुन्छ, फेरि प्लस यो के भन्छ काठे भाका, अहिले मेरो पछिल्लो समयमा काठे भाकाहरू गाइरहेको छु, त्यो गाउँदा फेरि छुट्टै हुन्छ क्या। अनि त्यही भएर अलिकति आवाजहरूलाई चाहिँ अलिकति मैले चाहिँ घरमै अलिकति प्र्याक्टिस गरेर होइन, एकैचोटि स्टुडियोमा गएर गाउँथेँ पहिला चाहिँ, अहिले चाहिँ घरमा आफ्नो स्वरलाई फिट गराएर मात्रै रेकर्ड गर्ने गरेको छु, ठिकै छ।
यहाँले काठे भाकाको गीत पनि गाएको छु भन्नुभयो होइन, थोरै गुनगुनाइदिनुहोस् न।
यो चाहिँ असाध्यै मन पराउनु भएको, टिकटकमा नै एकदम धेरै दर्शक श्रोताले रुचाइदिनु भएको गीत मेरी रानी गीत छ, गमेश दुलाल अनि मैले गाएको छु। अनि यसमा शब्द अशोक कुमार सापकोटा अनि सङ्गीत नारायण दङ्गालले गर्नुभएको छ। यो गीत थोरै गुनगुनाउन चाहन्छु। जुन भनौ त बादलले ढाक्ने ढाक्ने, मायालुलाई लुकाएर कहाँ राख्ने, ए जुन भनौ त बादलले ढाक्ने ढाक्ने, मायालुलाई लुकाएर कहाँ राख्ने, भेट भो आज हे मेरो राजा राजा, तिम्रै काखमा हराउन देऊ आज, ए तिम्रै काखमा हराउन देऊ आज।
अबको बाँकी यात्रामा चाहिँ जुन साङ्गीतिक क्षेत्रको बाँकी यात्रामा यहाँले ट्रेन्ड अनुसारको गीत गाउन इच्छा राख्नुभएको छ कि आफ्नो स्टाइलको के सोच छ यहाँको?
अहिले भाइरल हुन त ट्रेन्ड पनि चाहिन्छ, अनि त्यसपछि त्यस्तै डबल मिनिङवाला अहिले त त्यो अब हुन्छ नि त, त्यस्तो त्यस्तो गीतहरू नै अहिले बजारमा बढी रुचाइएको छ। अनि मैले चाहिँ अहिलेसम्म त्यस्तो खासै गाएको छैन। अब आफ्नै तरिकाले आफ्नो लोक पहिचान संस्कृति जोगाउने तरिकाको नै गीतहरू गाइरहेको छु म। भाइरल भन्ने शब्द अनि त्यो हिट हुनु भाइरल हुनु भन्दाखेरि पनि लोकप्रियता हुनु चाहिँ म चाहिँ सबैभन्दा त्यसलाई चाहिँ उत्कृष्ट ठान्छु। त्यही भएर अहिले त्यस्तै त्यस्तै छ।
जस्तै हरेक प्याटर्नको गीत गाउने गायिकाहरू धेरै हुनुहुन्छ होइन, सबैजना साङ्गीतिक क्षेत्रमा टिकेरै लामो समयसम्म टिकेरै बस्छ नै भन्ने छैन है। यहाँलाई चाहिँ अहिलेसम्म हुन्छ नि म जस टिक्नै रहेको छु जस्तो फिल हुन्छ नि त, मुख्य कुरा चाहिँ के होला?
यसमा चाहिँ म के भन्छु भने म पनि बिचमा केही समय ग्याप नै भएको हो, रेगुलर रूपमा लाग्न सकिएन। अनि पछिल्लो समयमा चाहिँ अब यसमै टिकिरहनु, यो 10-11 वर्ष सङ्घर्ष गरेर अब फेरि यही क्षेत्रमा रहिरहनु भनेको चाहिँ एउटा आफूमा नै निर्भर रहन्छ, किनभने म यसमै सन्तुष्टि त छु होइन, म यसमै फिट छु, त्यही भएर पनि हुन्छ।
जस्तै यहाँले अघि काठे भाकाको गीत एकदमै चलेको गीत हो भन्नुभयो है, यहाँले हरेक प्याटर्नको गीतहरू गाउनुभएको छ होइन, कुनै गीत चलिसकेपछि चाहिँ अर्को गीत चल्छ या चल्दैन, दर्शकले मन पराउँछ या मन पराउँदैन भन्ने कुराको कतिको डर लाग्छ?
होइन, त्यस्तो लाग्दैन, किनभने सबै गीत अब मनपर्छ, दर्शकहरूले मन पराउनु नै हुन्छ भन्ने छैन होइन। अब कतिपय अब गीत गरिँदै जान्छ, कति चल्छन् कति चल्दैनन्, अब त्यो आफ्नो ठाउँमा छ। तर पनि रेगुलर काम गरिरह्यो भनेदेखि त्यस्तो लाग्दैन। अब चल्छ नै भनेर गर्ने हो, राम्रो नै गर्ने भनेर प्रयास गर्ने हो। अब नराम्रो हुन्छ चल्दैन भने जस्तो भनिसकेपछि त त्यसलाई मरिहत्ते लाउन नि सकिँदैन। यो चाहिँ दर्शक श्रोताको हातमाहरू नै भर पर्छ।
यहाँलाई कहिले दर्शकहरूले, यहाँको शुभचिन्तकहरूले यहाँलाई चाहिँ यो प्याटर्नको गीत चाहिँ सुट गरेन भन्ने त्यस्तो कुनै सन्देशहरू या मेसेजहरू आएको छ?
हुन्छ, कतिपय आधुनिक गीतहरू नै गाउनु, किनकि तपाईँको भोइसमा आधुनिक गीत चाहिँ एकदम राम्रो सुनिन्छ, आधुनिक गीतै गाउनु भन्ने प्रतिक्रियाहरू आउँछ।
थोरै गुनगुनाइदिनुहोस् न आधुनिक कुनै एउटा गीत।
आधुनिक हाम्रो मनिष श्रेष्ठ अनि त्यसपछि मैले गाएको काठमाडौँको हिरोनी भन्ने गीत लोक आधुनिकमै पर्छ यो। यो थोरै गुनगुनाउन चाहन्छु। फुर्क्याउन सिपालु दङ्ग्याउने कालो, लाउरे भैँसी पाल्ने पछि जान्नुपर्छ मै पार्नु, युआर काठमाडौँको हिरोवन। यो चाहिँ मनिष श्रेष्ठ र मैले गाएको गीत हो, यो लोक आधुनिक एकदमै राम्रो थियो।
अहिले सोसियल मिडियाको जमानामा, डिजिटल मिडियाको जमानामा होइन, डिजिटल मिडिया सोसियल मिडिया बिना आजको सङ्गीतको करियरको सम्भावना कतिको छ देख्नुहुन्छ?
सम्भावना छैन, किनभने बिचमा म गीतहरू गरिरहेँ तर सोसियल मिडियामा त्यति आइनँ। अब हुन्छ नि त घरयासी, अब व्यवहारिक भयो, विवाह गरियो, नानीहरू छ, बच्चा यताउता स्याहार्नलाई गीतहरू गाइन्छ, अब गीत गाइन्छ, गीत चल्छ, तर मान्छे को हो भनेर चिन्नलाई धेरै गाह्रो पर्छ। अनि यसमा चाहिँ अब मिडियाहरूको चाहिँ ठुलो हात छ। सोसियल मिडिया अहिले मान्छेहरूले त्यति वास्ता गर्दैनन्, तर यसमा चाहिँ धेरै महत्त्वपूर्ण छ। किनभने हामी त पहिला अब रेडियोबाट नै सुनेर आएको कुराहरू अहिले झन् यत्रो सोसियल मिडियाहरू अब त हुन्छ नि, टिभीहरू अब सबै ओझेल परे जस्तो छ क्या अहिले आफ्नै हातमा मोबाइलहरू भएर। तर हामी कलाकारको लागि चाहिँ सबैभन्दा सोसियल मिडिया छैन भने चाहिँ कुनै पनि अगाडि बढ्न सक्दैन, म जस्तै पछाडि हुन्छन् क्या।
जब यहाँ वैवाहिक जीवनमा बाँधिनुभयो, आफ्नो श्रीमान र फ्यामिली मेम्बरबाट कतिको साथ सपोर्ट पाउनुभयो सङ्गीत यात्रालाई अगाडि बढाउनको लागि?
यो चाहिँ यस्तो हुँदो रहेछ, जब विवाह गरियो अनि त्यसपछि बेबीहरू जन्मायो, त्यसपछि चाहिँ अलिकति घरमा पनि अलिकति व्यवहारिक हुँदो रहेछ। किनभने बच्चाहरू सानो सानै छन्, छोडेर यताउता हिँड्दाखेरि पनि गाह्रो। अनि त्यति बेला म 2 वर्ष ग्याप नै भएको हो, किनभने अलिकति घर परिवारलाई पनि टाइम दिनु पर्यो। अनि अब गीत गऱ्यो, अब गीतमा आफूले खर्च गरेर गरे हुन्छ, प्रोग्रामबाट त हो नि हामीलाई अलिकति पैसा हुने भनेको। प्रोग्रामहरू जानको लागि बच्चा छोडेर जान नसकिने त्यो भइसकेपछि अनि अलिकति अब गीत सङ्गीत रहर थियो गाइहाल्यो भनेर अलिकति ग्यापै भएको थिएँ म। अनि पछि चाहिँ अब हामी फेरि यो क्षेत्रमा लागिसकेपछि चटक्कै बिर्सिन नि नसकिने रहेछ होइन। अनि फेरि पनि 2 वर्षको ग्यापपछि कमब्याक भएको हो म।
2 वर्षको ग्यापमा फेरि सङ्गीत यात्रालाई अगाडि बढाउँदाखेरि गाह्रो भयो कि भएन?
अलिकति गाह्रो चाहिँ भयो। जुन बिचमा मैले रियाज सियाज पनि गरेको थिइनँ, आफ्नो भोकलहरू प्र्याक्टिस जति गाइरह्यो त्यति स्वर बनिने हो। अनि त्यो बिचमा के भयो भनेदेखि अब म अब नानीहरू हुर्काउने, म चाहिँ अलिकति पछाडि नै परेको महसुस, अब गीत सङ्गीतबाट अलिकति टाढा नै हुन्छु भनेर नै बसेको थिएँ। अनि त्यति बेला रियाजहरू नगर्दाखेरि, आफूले गीत गाइ नरहँदाखेरि अलिकति गाउन पहिला जति सजिलो हुन्थ्यो नि, अब त्यस्तो नहुने, स्वर सरर बग्ने स्वरहरू अब खुल्दै नखुल्ने के त्यो हुँदो रहेछ बिचमा। अनि त्यसपछि अलिकति गाह्रै भयो त्यहाँबाट फेरि फर्किँदाखेरि अब गीतहरू गाउन पनि स्टुडियोमा अब पहिला 1 घन्टामा गाइन्थ्यो भने 2-3 घन्टा लाग्ने, अनि कति बस्दै आराम गर्दै गाउनुपर्ने त्यो अवस्था हुँदो रहेछ।
जस्तै यहाँले यहाँको श्रीमानले कहिलेकाहीँ हुन्छ नि अब गीत सङ्गीतले नै त अब घर त धान्न अलिक गाह्रै पर्छ होइन, कहिलेकाहीँ कुनै समय त्यस्तो थियो जब कि जुन समयमा यहाँको श्रीमानज्यूले चाहिँ अब सङ्गीत क्षेत्रमा नलाग अरू नै काम गर भन्ने त्यस्तो कुनै?
हजुर। त्यो मेरो श्रीमानबाट भन्दा पनि घर परिवारबाट चाहिँ अलिकति थियो, किनभने हाम्रो चाहिँ अब सासू ससुरा अलिकति बुढो हुनुहुन्छ नि त, अनि उमेर अलिक ढल्किँदै गर्दाखेरि पहिलाको जमाना चाहिँ के थियो भने अब गाउने होइन, गीत गाउने अनि जसले जित्यो त्यही केटी लिएर आउने जमाना थियो नि त। अनि त्यो भइसकेपछि चाहिँ यो गीत गाउँदाखेरि चाहिँ अब साँच्चै नै यस्तो हुन्छ कि हामीले त अब गीत गाएर नै केटी ल्याउने केटी लाने जमाना थियो, त्यस्तो हो कि यो अलिकति विकृति ठाउँमा बुहारी पसेछ कि यो गीतहरू खासै मन नपराए जस्तो होइन। अनि त्यस्तो गर्नुहुन्थ्यो। अब गीत सित गाउने होइन, मेरो अब छोरालाई छोडेर जाउला, यस्तो यस्तो हुन्छ जमाना, हाम्रो त यस्तो यस्तो थियो भनेर भन्नुहुन्छ क्या पहिलाको कुराहरू। त्यो हुँदाखेरि चाहिँ अनि मेरो श्रीमान चाहिँ बुझ्ने नै हुनुहुन्छ। म प्रायः उहाँलाई नै लिएर हिँड्छु कि अब गीत रेकर्ड गर्ने बेलामा नि सुटिङतिर पनि उहाँलाई नै लिएर हिँड्ने भएर अनि उहाँले चाहिँ होइन गर्नुपर्छ, तिम्रो आफ्नो क्षेत्र हो, अहिले यति राम्रो स्वर छ, तिम्रो स्वरलाई मर्न दिनु हुँदैन, निरन्तर लाग्नुपर्छ भन्नुहुन्छ।
श्रीमानबाट यति धेरै साथ सपोर्ट पाइसकेपछि उहाँलाई चाहिँ आफ्नो मनबाट चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी धन्यवाद दिन चाहनुहुन्छ?
मेरो श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ। अरूले के भन्छन् कसो भन्छन् त्यसको पछि कहिले पनि लाग्नु हुँदैन र उहाँले चाहिँ अब केही गर्नुपर्छ, तिम्रो चाहना यो हो भने तिमी मसँग आयो भने तिम्रो चाहनाहरू हरेक कुराहरू मार्नु हुँदैन, अब मैले तिमीलाई गर्नुपर्ने सपोर्ट गर्छु भन्नुहुन्छ।
यहाँले अबको सङ्गीत यात्रामा भविष्यमा आफ्नो लेभल चाहिँ कहाँ देख्नुहुन्छ? पपुलर सिङ्गर देख्नुहुन्छ कि एउटा रेस्पेक्टेड आर्टिस्ट सिङ्गर भनेर चिनिन चाहनुहुन्छ?
अब सबैले अब सम्मान गर्ने नै अब हुन्छ नि, अब प्रिया नि यस्तो थियो, अब पपुलर सिङ्गर हुनको लागि नै सङ्घर्ष गर्ने हो, त्यसमा पनि अब पपुलर हुने सँगसँगै अब सम्मान पनि चाहिन्छ मान्छेलाई, अब दुइटै।
कहिलेकाहीँ आफ्नो गीतहरू नचले पनि आफूलाई गर्व लाग्ने त्यस्तो कुनै गीत?
गर्व गर्ने गीत मेरो पहिलो गीत नै म सम्झिन्छु, किनकि यहाँ चाहिँ एउटा छोरीको जुनी होइन, छोरीको पीडाहरू हुन्छ नि त कतिपय गाउँ समाजमा, अब छोरी भनिसकेपछि अलिकति घृणा गर्ने, छोरा जस्तो छोरी हुँदैन त्यो टाइपको थियो। एउटा सन्देशमूलक गीत पनि हो यो चाहिँ। सधैँभरि अब हाम्रो कतिपय संस्थाहरू हुन्छ, त्यहाँ गएर पनि मैले यही गीत गाउँछु।
यो चाहिँ एउटा छोरीको पीडा बोकेको गीत छ। यही गीत नै म आफैले सङ्गीत गरेको भएर होला, अनि यही नै सम्झिन्छु।
करियरमा एकदम ठुलो सेक्रिफाइस गर्नु परेको दिन कहिले थियो?
यो चाहिँ मेरो जब विवाह गरेँ, अनि विवाह पश्चात चाहिँ अब बच्चा पनि जन्मियो। अब काठमाडौँको ठाउँ के गर्ने होइन, हुन्छ नि सङ्घर्ष। सङ्घर्षको दौरानमा चाहिँ जब लकडाउन भइदियो क्या, त्यति बेला चाहिँ छ।
त्यो टाइममा।
हो,
अहिलेको गायक गायिकाहरूले चाहिँ एउटै प्याटर्नको गीतहरू गाइरहनु भएको छ होइन? एउटै प्याटर्नको गीत गाइरहँदा र फरक फरक प्याटर्नको गीत गाइरहँदा चाहिँ कतिको टिकाइराख्ने कारण चाहिँ के हो र यहाँले चाहिँ नि मुख्य कुरा चाहिँ केमा ध्यान दिनुहुन्छ?
व्यक्ति व्यक्ति अनुसार त्यसको स्वर, त्यसको क्वालिटी फरक हुन्छ। अनि अरू अरू कलाकारहरूको भन्दाखेरि अब अलिकति टोन आफ्नै छुट्टै लाग्छ, कुनैमा नि मिल्दैन क्या, बोल्नेदेखि रूप भयो थोरै थोरै मिल्न सक्छ तर एउटै हुँदैन।
भनेपछि सोसियल मिडियाले पपुलर नहुँदाखेरि चाहिँ आफ्नो ट्यालेन्टको मूल्य कतिको घट्छ जस्तो लाग्छ?
घट्छ नै, किनभने आफ्नो ट्यालेन्ट छ होइन, अब घरमै गाएर त कसैले पनि सुन्दैन। यो बाहिर प्रदर्शनमा ल्याउनको लागि त सोसियल मिडिया नै चाहिन्छ। त्यही भएर पनि सोसियल मिडियामा चाहिँ ठुलो हातै छ भनौँ न हाम्रो, झन् यो गीत सङ्गीत क्षेत्रमा भयो, अरू जे पनि बिजनेस व्यवसाय जेमा पनि सोसियल मिडिया नभए त कामै छैन नि।
यहाँलाई के लाग्छ, भाइरल हुनलाई चाहिँ कलाकारले आफ्नो सीमा नै तोड्नुपर्छ जस्तो लाग्छ?
त्यो हुने हो भनेदेखि त 72 सालदेखिको कलाकार हो, मलाई के भाइरल हुनको लागि एउटा सोसियल मिडियामा अरूले जसरी होइन एउटा छाडा गीत गाएर अङ्ग प्रदर्शन गरेर त्यसरी नै भाइरल हुन सकिन्थ्यो होला। भाइरल हुनु ठुलो कुरा छैन क्या, अहिले त मिडिया आफ्नो आफ्नै हातमा छ, अहिले त मिडियै चाहिँदैन, एउटा मोबाइलमा बनाएर हाल्यो भने भाइरल भइयो। तर भाइरल हुनु ठुलो कुरा होइन, अघि पनि भनिसकेँ, यो लोकप्रियता हुनु चाहिँ ठुलो कुरा हो।
यहाँलाई कहिले त्यस्तो महसुस भयो जुन समयमा चाहिँ सङ्गीत नै छोड्छु भन्ने खालको?
बिचमा लागेको थियो अब गीत सङ्गीतबाट अब भने जस्तो आफूले लगानी गरेर होइन गीत गरेको हुन्छ, त्यो अनुसार इन्कम नहुँदाखेरि अनि त्यसपछि प्रोग्रामहरू टाढा टाढा जान नपाउँदाखेरि अब प्रोग्रामहरू भने जस्तो ठाउँमा प्रोग्रामबाट त हो नि कलाकारले पैसा कमाउने, त्यस्तो अवस्थामा जान नपाउँदाखेरि चाहिँ छोडिदिउँ के हो भने जस्तो लाग्छ, तर नसकिने रहेछ।
यहाँलाई परिवार र आफ्नो करियरलाई सँगसँगै लाँदाखेरि चाहिँ कतिको हर्ष लाग्छ?
हजुर, मलाई हर्ष नै लाग्छ, किनभने परिवार छैन भने पनि आफ्नो करियर जिरो नै हुन्छ। करियर मात्रै भएर पनि परिवार छैन भनेदेखि त्यसको मूल्य मान्यतै हुँदैन, त्यही भएर दुवै चिज चाहिन्छ।
दुवैलाई सँगसँगै लैजानु भइरहेको छ।
हजुर,
त्यसरी सँगसँगै लाँदाखेरि कहिले त्यस्तो फ्रस्ट्रेसनको लेभलमा पुग्नु भएको छ?
छैन छैन।
पुग्नु भएन। यहाँ ओखलढुङ्गामा जन्मिनु भएको, बाल्यकाल चाहिँ कसरी बित्यो?
हजुर, बाल्यकाल हाम्रो रमाइलैसँग बित्यो। हाम्रो चाहिँ धेरै परिवार होइन, मम्मी मेरो सानैमा बुबा बित्नुभयो, अनि हामी चाहिँ छोराछोरी धेरै भएको कारणले पनि अलिकति रमाइलै थियो भनौँ। अब घरको जिम्मेवारी बोक्ने मान्छे नै नरहिसकेपछि अलिकति मम्मीलाई धेरै सङ्घर्ष गर्नु परेको थियो। प्लस हाम्रो म चाहिँ सबैभन्दा घरको सानो भएर मैले चाहिँ त्यस्तो धेरै दुःख गर्नु परेन। तर घरमा अब हुन्छ नि मम्मीहरू अनि दादाहरूले दिदीहरूले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। म चाहिँ अब सानो भएर काखको नानी भएर मैले चाहिँ धेरै दुःख पनि गरिनँ, अहिलेसम्म पनि दुःख गर्नु परेको छैन। अनि अरूहरूबाट चाहिँ धेरै दुःख दाइहरूले भोग्नुभयो, धेरै दुःख गरेर नै अब हामीलाई पढाउन खाना खर्चदेखि सबै कुरा अब दुःख नै थियो।
एउटा महिला भएर सङ्गीत क्षेत्रमा लाग्दाखेरि कतिको गाह्रो भयो?
अब गाह्रो गाह्रो नै थियो, किनभने अब अलिकति घुलमिल हुन नै फर्स्टमा त गाह्रो हुन्थ्यो, किनभने अब काठमाडौँको ठाउँमा अब मिडिया क्षेत्रकै मान्छेसँग नि, अब डाइरेक्टरहरूसँग नि, गीत गर्नेहरूसँग नि अब सबै केटा मान्छे हुन्छन्। अब केटी मान्छे एक्लै जाँदाखेरि अब के भन्ने हुन्, कस्तो भन्ने हुन् भन्ने हुन्छ नि त मान्छेलाई, अनि अलिकति गाह्रै थियो भनौँ न घुलमिल हुनको लागि।
अन्त्यमा दर्शकहरूलाई प्रिया सेन्चुरीको तर्फबाट के सुझाव सल्लाह दिन चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
आफ्नो कलाभन्दा चढ्ती कला देखाएर चाहिँ भाइरल नहुनु होला, किनभने कला छ भनेदेखि एक दिन सङ्घर्ष गर्नु भाइरल हुने मात्रै ठुलो कुरा होइन।
लोकप्रियता कमाउनु, अब दाम कमाउन सकिन्छ तर नाम कमाउन सकिँदैन, यो कुरा नभुल्नु। अनि त्यसपछि दर्शकहरूलाई पनि राम्रोलाई राम्रै भनिदिनु, नराम्रोलाई नराम्रो नै भनिदिनु, त्यति भन्न चाहन्छु।
प्रिया सेन्चुरीजी, यहाँले हाम्रो कार्यक्रम ट्रेल ब्लेजरमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई नि धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।